संरचना सङ्घीयतामा गइयो, मानसिकता केन्द्रीयतामा सबैको छ, हामी यहाँ उपस्थित हुनेहरूको पनि छ। यसलाई बदल्ने कुरा जति चाँडो गर्न सकिन्छ त्यति चाँडो हाम्रा संरचनाहरू प्रभावकारी हुन्छन्। त्यो दिशामा चाहिँ मेरो भूमिका रहन्छ, त्यतापट्टि मैले ध्यान दिनुपर्ने एउटा अवस्था रहन्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। मलाई लाग्छ यो कुरा चाहिँ छ जस्तो लाग्छ। अब अप्ठ्यारो हाम्रो प्रकाशले अप्ठ्यारो सबैलाई हिँडाउनु पर्खी पर्खी हिँड्न पर्नेछ, सबैलाई हिँडाउनु पर्खी पर्खी हिँडाउनु पर्नेछ, हिँडाउन सकिन्छ। अधिकांश हिँड्नुहुन्छ, जो हिँड्नुहुन्न यथास्थानमा बस्नुहुन्छ
भन्ने विश्वास छ
है। अधिकांश हिँड्नुहुन्छ, हिँडाउन सकिन्छ, हिँड्नुपर्ने हुन्छ। त्यस कारणले मेरो स्पिरिट वा मेरो यात्रा बाहिरले अपेक्षा गरे मुताबिकको नभएको हुनसक्छ, तर तपाईँहरूले अपेक्षा गरेकै ठाउँमा पुर्याउने हो, अपेक्षा गरेकै ठाउँमा पुर्याउने हो। त्यो मलाई लाग्छ। हिजोको कार्यक्रमपछि यहाँ मात्रै होइन केन्द्रित हुन्न, अब यो त्यहाँ पनि भनेको छु। साउन के भदौ असोज यस्तै किसिमका फोरम र छलफल जिल्ला तहमा चल्छ। त्यहाँ उहाँहरूलाई नै प्रदेशको प्रतिनिधिका रूपमा त्यहाँको प्रदेशका हाकिम जिल्लाका हाकिमहरूलाई प्रस्तुत गर्न लगाइन्छ, जनप्रतिनिधिहरूलाई रोहरमा राखिन्छ। यो तरिकाबाट मलाई लाग्छ एउटा वातावरण निर्माण हुँदा नयाँ परिस्थिति निर्माण गर्न सकिने स्थिति रहन सक्छ। मैले हिजो पनि भने र तपाईँहरूलाई पनि भन्न चाहन्छु र तपाईँहरूले पनि त्यतातिर कलम चलाइदिनु भने मलाई सहयोग हुन्छ। बजेट नीति तथा कार्यक्रम जनप्रतिनिधि संस्थाबाट पास गर्ने हो, त्यो गर्ने कुरामा उनीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। पास भएको दस्तावेज कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी संरचनामा रहेको जो साथीहरू हुनुहुन्छ उहाँहरूको हो। उहाँहरूलाई त्यो उद्देश्य मुताबिक हिँडाउने कुरामा हामी जो सरकारमा सामेल भएका मुख्यमन्त्रीदेखि मन्त्री साथीहरूको पनि योग्यता त्यसैमा परीक्षण हुन्छ। उहाँहरूलाई त्यसरी राम्रो कुरामा प्रेरित गर्ने, नराम्रो कुरा छ करेक्सन गर्न लगाउने र उहाँहरूलाई सँगसँगै हिँडाउने कुरा गरेर अगाडि बढ्न सक्दा चाहिँ मलाई लाग्छ कर्मचारी साथीहरू पनि कर्णालीमा आउँ आउँ भन्ने परिस्थिति निर्माण गर्न सकिन्छ। विगतमा अलि सन्तासको अवस्था हो कि भूगोलका कारणले, कामका कारणले, जनदबावका कारणले, जसले गर्दाखेरि मान्छेहरू कर्णाली नआउने, कतिपय हाम्रै सेक्टरका कतिपय अभियन्ताहरू हुनुहुन्छ काठमाडौँतिर, कहिलेकाहीँ यता आएर गोष्ठी गर्नुहुन्छ, उहाँहरूलाई समेत मैले भने बनाउने हो भने आउनुहोस् न त साथी हो भनेको छु कि बनाउने भनेर भन्दैन, बनाउन आउनु पर्यो, तर उहाँहरू तयार हुनुहुन्न, तर बनाउने गोष्ठीमा चाहिँ आइपुग्नुहुन्छ है। बनाउने कुराले केही पनि राम्रो गर्छ तर त्यसले परिवर्तन ल्याउँदैन। यो कुरा चाहिँ अहिले फर्किएको एउटा अवस्था छ। अघि उहाँले भन्नुभयो चाहिँ 101 साथीहरू हुनुहुन्छ, सल्लाह भएको र परिस्थिति बदलिया हुनाले योजना आयोग त्यो ठाउँमा पुग्या हो। अब यहीँभित्रबाट को बनाउने टुङ्गो नजर दृष्टिकोण जे भन्नुहुन्छ परिसकेको छ, परिस्थिति बदलिया हुनाले त्यो विलम्ब भएको छ, त्यसलाई सुधार गरेर अगाडि बढिन्छ। यो आशा अगाडि बढ्यो। त्यस कारणले मलाई लाग्छ सकारात्मक, क्रमशः सकारात्मक सङ्केतहरू तपाईँहरूलाई एकपछि अर्को भन्ने गरी नै दिनचर्या बित्छन् जस्तो लाग्छ र बिताउनु पर्ने हुन्छ। त्यसमा केही तलबितल भयो भने खबरदारी गर्ने तपाईँहरू हुँदै हुनुहुन्छ, तपाईँहरूको खबरदारीलाई मैले सबैभन्दा राम्रो सल्लाह मानेर अगाडि बढ्नेछु। यति भनेर यसलाई सम्भव गरौँ जस्तो लाग्यो। छुटिहाल्यो भन्नै पर्ने भनेर भन्ने भयो भने भन्छु फेरि।
यत्रो साथीहरू भएको तपाईँको अपेक्षा चाहिँ साथीहरूसँग अपेक्षा के हो त्यो बरु अलिकति राखिदिनु होला।
अपेक्षा चाहिँ मेरो साथीहरूसँग के हो त भन्दाखेरि यही मैले भने नि, यही बिचमा विगतसँग तुलना गर्नुभयो भने पनि राम्रो कुराको अभ्यास भएको छ।
अघि त 8-10 वटा पोइन्ट छ। जस्तो मानिलिनु बड्डी चौरको काम, अब जतिसुकै गाली गाली गरेको भए पनि के हो त भन्दाखेरि चाहिँ त्यो काम भयो, 133को काम भयो, सर्वदलीय बैठक भयो। हिजो मात्रै योजना कार्यान्वयन गर्ने कुरा नेपालकै सन्दर्भमा नयाँ अभ्यास र चाहिँ हामीले साउन पहिलो हप्तादेखि नै कार्यतालिका अनुसार नै चाहिँ हामीले चाहिँ के भन्दाखेरि चाहिँ यात्रा त प्रस्थान गरेको एउटा अवस्था छ। यो कुरा अरूले पनि सिक्न पर्ने कुरा छ, तर अब अरूलाई सिकाउने त परै जाओस्, यहाँ कोही चर्चै हुन्न त। कहाँ चर्चा जान्छ त भन्दाखेरि कहाँ छ है यसको ल्याप्सेस, ल्याप्सेस पनि खोज्नुहोस्, त्यसले मलाई राम्रै गर्छ। तर कर्णालीको यो सकारात्मक जुन पाटो जे अभ्यास गरिरहेछ त्यसको चर्चा अलिक गरिदिएको भए वातावरण बन्ने कुरा राम्रै हुन्थ्यो कि। त्यो माथि काठमाडौँमा बस्नेहरूलाई झगडा गरेर होइन कि यहाँबाट राम्रो काम गरेर पनि सन्देश दिन सकिन्छ त। त्यतापट्टि साथीहरूको योग्यता नभएको होइन भने योग्यता भएकै साथीहरू यहाँ हुनुहुन्छ। यो आधारको यो मैले गरेको अपेक्षा यति हो है, अरू त तपाईँहरूको आफ्नो धर्म निर्वाह पेसाको काममा लाग्नुहोस् न, त्यसमा मेरो चाहिँ कुनै टिप्पणी छैन है, त्यसले मैले सल्लाह मागेर जान्छु। यो आधारबाट हामी अगाडि बढ्छौँ। त्यस कारणले सकारात्मक सन्देश दिन सकिन्छ, इन्डिकेटरहरू सकारात्मक दिशातिर नै अगाडि बढ्ने एउटा परिस्थिति रहन्छ। यो आधारबाट हामी अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। यो आधारबाट अगाडि बढ्नुपर्ने हुन्छ।
यसमा सानो सानो सुझाव छ हजुरलाई। तपाईँले अब स्पिड लिने कुरा गर्दै गर्दा कर्मचारीको जुन सरुवाको कुरा छ नि, त्यो यो महिनाभित्र टुङ्ग्याउनु भयो भने तपाईँलाई काम गर्न सजिलो हुन्छ। नत्र कर्मचारीहरू चाहिँ यो त सरुवा त हुने हो नि भन्ने मानसिकताबाट जब काम गर्न थाल्छ भने त्यसले चाहिँ स्पिड लिन गाह्रो हुन्छ। त्यो चाहिँ यहाँले सुझाव चाहिँ सरुवाको कुरा बेलैमा टुङ्ग्याइदिनु भयो भने काम गर्न सजिलो होला।
ठिक छ, तपाईँको सुझाव राम्रो कुरा छ। कुनै पनि निर्णय रिजनेबल समयभन्दा बढी रोकिँदैन। यो मात्रै होइन, कुनै कुनै कुरा मलाई पनि सल्लाह लिन, मलाई पनि बुझ्न समय त लाग्छ नै। रिजनेबल समयभन्दा बढी हुन्छ नि अनिर्णयको बन्दी बनेर कुरा चाहिँ त्यस्तो रहँदैन। त्यसमा पनि हिजै मैले सबैको अगाडि भनेको छु, स्थितिमा नै चल्ने हो, स्थितिमा नै चल्ने हो। कति सक्छु, नैतिक जिम्मेवारी मेरो, तर चाहिँ चलम चलम त मुख्य तल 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 मान्छे हुँदो रहेछ नि त। तर त्यसलाई पनि त्यो आधारबाट अगाडि बढाउने कुरा रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब कामका आधारबाट मूल्याङ्कन गर्ने कुराको नै कुरा हो। रिजल्ट निकाल्ने हो भने पक्षधरताका आधारबाट, अनुहारका आधारबाट, आफन्तका आधारबाट, निकटताका आधारबाट त्यो तपसिलका विषय हुन्, त्यो प्रमुख कुरा होइन रिजल्ट निकाल्ने हो भने। तर अब चाहिँ के हो त भन्दाखेरि अब मलाई समेत प्रभाव पार्नका निम्ति मान्छे कुद्ने त छँदैछन् त। त्यसबाट म कति जोगिने यो मेरो कुरा हो, कति थेग्ने मेरो कुरा हो। तर यदि परिणाम निकाल्ने हो भने त्यसलाई थेगेर अगाडि बढ्नुपर्छ। त्यसमा तपाईँहरूले कति सहयोग गर्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो। किनभने तपाईँहरू पनि त अब चाहिँ कर्णाली त बनाउनै भन्ने अभियानमा लागेका हौँ भनेर आफ्नो कार्यक्षेत्रमा, आफ्नो ठाउँमा, फोरममा त त्यही भन्नुहुन्छ होला। ए पत्रकारहरूको फोरममा, सङ्घ सङ्गठनको फोरममा माथि गएर चाहिँ हामी कर्णालीमा यति दुःख गरेको यस्तो हेपाइमा गर्ने भनेर चाहिँ भनिरहनुहुन्छ होला। त्यस कारणले तपाईँहरूको यात्रा र हाम्रो यात्रा सँगसँगै हो। तर कहिलेकाहीँ यसो बिर्सिएर समाचार ल्याए हुनाले अलि खिन्न लाग्छ है त। ल सबैलाई धन्यवाद। खाजा खाउँ, जे व्यवस्था छ है सकेसम्म। अघि मैले भने केही विषय नभए पनि मसँग पर्याप्त समय छ, महिनाको एकपटक यस्तो जमघट गर्ने कुरामा मेरो ध्यान जान्छ।